किन गर्नु हत्या हिंसा, बाँचौँ न सबै प्रेममा, बाँचुन्जेल त हो रमाइलो, मरेपछि सबैको मुहार फ्रेममा। धन्यवाद सञ्चालिकाज्यू, आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निर्णायक मण्डल, अतिथिगण तथा यहाँ उपस्थित सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू, म कर्कला देवी इङ्ग्लिस बोर्डिङकी छात्रा अनिसा बुढाथोकी तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। विद्यार्थीको अन्तर्निहित क्षमतालाई वृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको यस कार्यक्रमको सञ्चालक अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन कमिटी रामेछापलाई अत्यन्तै कृतज्ञता व्यक्त गर्न चाहन्छु। महिला सशक्तिकरण जस्ता महत्त्वपूर्ण विषयमा आफ्नो भनाइहरू राख्न पाउँदा निकै नै गौरवान्वित भएकी छु। उठ जाग नारी हो, पछि पर्नुहुन्न, अन्यायलाई सही सही त्यसै मर्नुहुन्न। हामीभित्र क्षमता छ, अथाह छ शक्ति, त्यो शक्तिको प्रयोग गरी हुन्छ देशको भक्ति, त्यो शक्तिको प्रयोग गरी हुन्छ देशको भक्ति। महिला विरुद्ध सबै प्रकारको विभेद र हिंसाको अन्त्य गरी महिलाहरूको अतिनिहित क्षमतालाई बाहिर निकाल्नु नै महिला सशक्तिकरण भनिन्छ। प्रत्येक महिलाले प्रत्येक शिक्षित महिलाको कोखबाट प्रत्येक महिलाको कोखबाट एउटा शिक्षित र सुशिक्षित र सभ्य नागरिकको जन्म हुन्छ। भनिन्छ, परापूर्व कालहरूमा हाम्रो समाजमा महिलालाई नारी नारी भनेर देवता र लक्ष्मीको स्वरूपमा सम्मान गरिँदै आइरहेको छ। प्रत्येक महिला शिक्षित महिलाले आफ्नो सन्तानको शिक्षाको समुचित परिवेश गर्नका साथै उसलाई सभ्य र संस्कारसँग पनि परिचित गराउँछन्। शास्त्रमा पनि लेखिएको छ, यत्र छु शास्त्रमा पनि लेखिएको छ, विद्याधनम सर्वाधनम प्रधानम, अर्थात् जो व्यक्ति शिक्षित छ त्यो नै उसको सबैभन्दा ठुलो धन हो। नारीलाई शिक्षित बनाउनु भनेको सर्वश्रेष्ठ कार्य हो। यदि एउटा राष्ट्रमा नारी शिक्षित छैन भने त्यो राष्ट्र नै अपाङ्ग भनिन्छ। आजका पुरुषहरूले 21औँ शताब्दीमा आउँदा समेत महिलाहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न सकेका छैनन्। अनि त्यसका परिणामका स्वरूप महिलाहरूले जन्मघर र कर्मघर दुवैमा अपहेलित हुनु परेको छ। सरकारले महिलालाई 33% आरक्षण दिनु र निजामती सेवामा कोटा निर्धारण गरिनु, संविधानको स्वरूपमा महिला अधिकार राखिनु जस्ता सराहनीय कार्यहरू भइरहँदा पनि महिलाहरूले आफ्नो विचारहरू व्यक्त गर्न सकिरहेका छैनन्। सभाध्यक्ष महोदय, म यो विनम्र प्रश्न गर्न चाहन्छु कि महिलाहरू साँच्ची नै कमजोर छन् त? हामीभित्रै फ्लोरेन्स नाइटिङ्गल छन्, हेलन केलर छन्, यस्तै विभिन्न महिलाहरू छन्, तर तिनीहरू गुम्सिएर बसेका छन्। तिनीहरू सबै गुम्सिएर बसेका छन्। नेपालमा महिलाहरूले उन्नति र प्रगति नगरेको होइन, नेपालमा महिलाहरूले अवसर नपाएका होइनन्। नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी, नेपालको पहिलो महिला पाइलट रक्षा राणा जस्ता विभिन्न महिलाहरूले उच्च पद प्राप्त गरेका छन्। तर उच्च पद प्राप्त गरेको छ भन्दैमा सबै महिलाहरूको अवस्था सुध्रिएको छ र उनीहरूको अवस्थालाई एकदम वृद्धि गरेको छ भन्न।